यो चाहिँ नेपालको कोशी प्रदेशको सङ्खुवासभा जिल्ला अन्तर्गतको सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफुको 10 घरे भन्ने ठाउँमा चाहिँ अहिले यो भिडियो बनाइराखेका छौँ। यो भिडियोमा तपाईहरूले ग्राफ्टिङ, रुद्राक्ष हुसिङको ग्राफ्टिङ गरेर अन्तिममा एक वर्ष हुर्केको ग्राफ्टिङ चाहिँ यहाँ रोपेको खनेको पुरा भिडियो हेरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला। राम्रो हाँगा सुरुमा ल्याउनुपर्छ। यो चाहिँ हुसिङको राम्रो हाँगा। अब यो नराम्रो बिरुवामा यसरी कटिङ गरेर जोड्नुपर्छ। चट्ट यसरी काट्नुपर्छ। त्यहाँबाट यसरी भी साइजमा काट्ने, यसरी काट्नुपर्छ। अनि त्यसपछि यसलाई भी हाल्ने गरी यसलाई पनि यसरी भी, यसले ठ्याक्कै मिल्ने गरी अनि यो ग्राफ्टिङ टेपले यसरी बेर्नुपर्छ। यो बेर्दाखेरि चाहिँ यो भित्र हावा नपसोस्, हावा नपस्ने गरी बेर्नुपर्छ। यो चाहिँ करिब यो बिरुवा लगभग 20 दिन जति भएको छ। 20 दिनपछि चाहिँ यस्तो मुना पलाउँछ। मुना पलाएपछि चाहिँ पहिला हामीले हालेको टेपलाई यसरी फुकाल्नुपर्छ। यो फुकालेर फालिदिनुपर्छ। यो चाहिँ यो पोहोर लाएको ग्राफ्टिङ, यो हुसिङ बिरुवा हो। यो पोली ब्यागमा लाएको चाहिँ सजिलो हुन्छ। पोली ब्यागमा लाएन भने चाहिँ यसलाई यस्तो खान्टीले यसरी टक्क खन्नुपर्छ। यसलाई गोलो गरेर निकाल्ने हो अनि यसलाई चट्टै निकाल्नुपर्छ। यसरी चट्टै बिरुवा निकाल्नुपर्छ। यस्तो गर्नुपर्छ। यहाँ यसरी राख्ने। ल भयो। कृषि प्राविधिक अनुसार चाहिँ पुरै ठुलो बनाएर खाल्डा बनाएर यो बनाउनु पर्छ भन्छ। यहाँको चाहिँ बलौटे र कालो माटो भएको हुनाले यहाँ चाहिँ यस्तो गरेरै रोपेको एकदम ठिक हुन्छ। र यो ठिक हुन्छ हुँदैन भन्ने चाहिँ अर्को भिडियो अर्को साल बनाउने छु, त्यो भिडियोमा देखाउने छु। यति मजाले यो बिरुवा जाग्छ। यहाँ चाहिँ बलौटे र कालो माटो भएको हुनाले सर्लक्क जाग्छ। यहाँको यो सङ्खुवासभा जिल्लाको याफुको माटो चाहिँ रुद्राक्षको लागि अति उपयुक्त राम्रो रातो माटो छैन, यो बलौटे माटो कालो माटो भएको हुनाले यसरी गरेकै अर्को साल चाहिँ हेर्नुहोस् यो बिरुवा यति ठुलो हुन्छ, तपाईँहरूले सोचेको भन्दा ठुलो हुन्छ। म अर्को साल पनि यसको भिडियो बनाएर देखाउने छु, सब्सक्राइब गरिदिनु होला। यसरी माटोको डल्लो लिएर यहाँ चाहिँ जस्तोको तस्तै के साह्रो किन घिउ बढी गएको भएछ, कता गयो खै। यो बिरुवा चाहिँ ग्राफ्टिङ बिरुवा हो। यो चाहिँ गत साल पनि फुलेको थियो। यो वर्ष यो चाहिँ 4 वर्ष भएको छ। यो 4 वर्ष बिरुवा हो। यो चाहिँ एकदम राम्रो हुसिङ बिरुवा, हुसिङ रुद्राक्ष दाना हो। यसको फुल अहिले यसरी फुलेको छ। यो चाहिँ एकपटक के भन्छ भिटामिन औषधि हानिसकेको छ। यो राम्रो बिरुवा हो। यो 4 वर्षमा यतिको बिरुवा हुन्छ यो एरिया। यसको अलि पात पनि हुसिङको चाहिँ अलि फरक नै देखिन्छ। ल हेर्नुहोस् यस्तो हुन्छ। अब यो चाहिँ तपाईँहरूले सब्सक्राइब गर्दै जानुहोला, भिडियो हेर्दै जानुहोला। यो पछिबाट यो फुल फुलिसकेपछि यो पछि यसको गोटी बसेको दाना बसेको पनि म भिडियो यो 1.5 महिना 2 महिनापछि बनाएर लानेछु। यो चाहिँ रुद्राक्ष बोट हो। रुद्राक्षको बोट यो ढालेको तपाईँहरूले देख्दै हुनुहुन्छ। यो किन ढालियो भन्दाखेरि चाहिँ यो चाहिँ रुद्राक्षको नराम्रो बोट, हुसिङ नफल्ने बोट हो। त्यसो भएको हुनाले यसलाई ढालेर एक वर्ष अगाडि ढालेर यसबाट मुना पलेको थियो। यो मुना पलेपछि चाहिँ राम्रो हुसिङको राम्रो दानाको चाहिँ मैले ग्राफ्टिङ गरेको। ग्राफ्टिङ गरेपछि चाहिँ यो अहिले चाहिँ यो यत्रो ठुलो भएको छ। यो ठ्याक्कै अहिले 11 महिना भएको छ। 11 महिनामा चाहिँ यो ठुलो रुखमा यसरी जोडिएछ भने चाहिँ यति ठुलो यति छिटो बढ्छ। यो चाहिँ तपाईँहरूले अब यो अर्को साल फुल्छ फुल्दैन त्यो चाहिँ म भिडियोमा अर्को साल देखाउने छु। तपाईँहरूले भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरूले चाहिँ मुना पालेको देख्नुहुनेछ। यो मुना पालेको चाहिँ यो गत सालको नराम्रो बोटको मुना पलिरहेछ। यो चाहिँ राम्रो बोटको यहाँबाट उँभो चाहिँ ग्राफ्टिङ गरेर यो हुर्केको बिरुवा हो। यो चाहिँ राम्रो हो। त्यसैले अब यो एउटै बनाउनको लागि चाहिँ यहाँबाट उँभो काटेर फालिदिनुपर्छ। त्यसैले म काटेर फाल्नको लागि ठिक्क पारेको छु।